वार्षिक उत्सवका अध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका प्रतिनिधि सभाका मान्यज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका नेतागणहरू, प्रतिनिधिज्यूहरू, विभिन्न समाजबाट प्रतिनिधित्व गर्दै आउनुभएका समाजका प्रमुख अथवा अध्यक्ष लगायत विभिन्न साथीहरू र यो दैलेखी सेवा समाजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित समुदाय, आज एउटा महत्त्वपूर्ण दिनको रूपबाट हामी यो वार्षिक उत्सव कार्यक्रम गर्न गइरहेका छौँ। दैलेखको बारेमा थोरै हाम्रो जगत उपाध्यायजीले राखिसक्नु भएको छ। दैलेख एउटा प्राकृतिक रूपबाट धेरै महत्त्वपूर्ण, भौगोलिक रूपबाट केही अहिले विकट र दुर्गम भए पनि सांस्कृतिक रूपबाट सम्पन्न, ऐतिहासिक रूपबाट नेपालीहरूको खास गरिकन क्षेत्री बाहुनहरूको उद्गम स्थलको रूपबाट चिनिएको दैलेख आजभन्दा 29 वर्ष अगाडि यानि कि 2052 सालमै यो दैलेखीहरूको बिचमा एकता कायम गर्नको लागि त्यति बेला सोचेर समाजको निर्माण गर्ने कामहरू गरेको 29 वर्ष बितिसकेका छन्। यसले गरेका थुप्रै कामहरू सिक्न योग्य छन्। त्यसमध्ये आफ्ना बाबुआमा या आफूले मान्नुपर्ने जनहरूको नाममा सम्मान पुरस्कार स्थापना गर्ने, सम्मानित गर्नुपर्ने व्यक्तिहरूलाई छनौट गरेर आज प्रेरणा स्वरूप सम्मानित गर्ने कामहरू गरेर दैलेखी समाजले समाजको एकतालाई एक ठाउँमा ल्याउने कामहरू गरेको छ। दैलेखको बिचको एकतालाई मलाई लाग्छ यस्ता खालको समाज र यसले गरेका क्रियाकलापहरू हाम्रो देशका विभिन्न जिल्ला, ठाउँ, प्रदेश, जाति आदि विशेषमा पनि लानु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। मूलत यस अवसरमा मैले देखेको विभिन्न विधाहरूका प्रतिभाहरूलाई यहाँले चिन्नुभयो, खुट्याउनुभयो र त्यसलाई प्रोत्साहित गर्ने एउटा प्रेरणा दिने ढङ्गबाट आज सम्मानित गर्नुभयो। तर मूलत यसले चिकित्सा क्षेत्रमा योगदान गर्नुभएकाहरूलाई नै यसले प्राथमिकता दिएको पाएको छ। निश्चय पनि मान्छेको जीवन बचाउनको लागि रोग लाग्नै नसक्ने स्थिति बनाउने पहिलो कुराहरू हो। रोग लाग्नै नपर्ने स्थिति बनाउने भनेको जीवन स्तरलाई उन्नत बनाउनु हो। त्यो उन्नत आर्थिक रूपबाट, वैचारिक रूपबाट, व्यवहारिक रूपबाट, विभिन्न रूपबाट जीवन उन्नत बनाउन सकेको खण्डमा सायद रोग कम लाग्छ या लाग्दैन। त्यसका लागि गर्नुपर्ने कामहरू थुप्रै छन्। मूलत राजनीतिले त्यही कामको लागि काम गर्ने क्षेत्र हो भन्ने मलाई लाग्छ। देशको राजनीति विगतमा निरङ्कुशता, एकदलीय तानाशाही समाज, सामन्ती समाज आदिबाट हामी रूपान्तरित हुँदै आइरहेका छौँ। तर राजनीतिले जुन उपलब्धि हासिल गरेको छ, समाजले त्यस रूपको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नति लिन बाँकी छ। त्यो दिशामा हामीले कामहरू गर्दैछौँ। गर्ने सन्दर्भमा नै आज सम्मानित व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। उहाँहरूले समाजमा आजसम्म विभिन्न प्रतिकूलताहरूसँग खेल्दै अथवा त्यसको सामना गर्दै खेल्नुभएको भूमिकाले समाजलाई अगाडि बढ्नको लागि अथवा एउटा सम्मानित जीवन र एउटा स्वस्थ जीवन बनाउनको लागि सहयोग र प्रेरणाहरू दिएको छ। त्यो कुराहरूलाई अगाडि लानको लागि विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरू थुप्रै हुन सक्छ। त्यसमा पनि राजनीतिक क्षेत्रमा गर्नुपर्ने कामहरू के हुन सक्छ? राजनीतिक क्षेत्रको पनि खास गरिकन देशको शासनलाई ठिक ढङ्गबाट ल्याउनको लागि विधि बनाउनु पर्यो। विधि बनाउने हाम्रो संसद अथवा विधायिका, विधायिकाले खेल्ने कुराहरू के हुन सक्छ यसको बारेमा विधायिकाको पनि सभामुखको हैसियतले मैले खेल्ने कुराहरू यहाँबाट शिक्षा लिनेदेखि लिएर अब उपरान्त पनि यो समाजले सहयोग गर्नेछ र त्यो भूमिका मैले खेल्नेछु, ताकि एउटा उदाहरणको रूपबाट आजको दिन अथवा यो पुस 8 गतेको दिन दैलेखी सेवा समाज स्थापना गरेको दिन ऐतिहासिक बन्न सकोस्, यसले हामी सबैलाई प्रेरित गर्न सकोस्। र मलाई यहाँहरूले निमन्त्रणा गर्नुभयो, प्रमुख अतिथिको हैसियतले उपस्थित भएर शुभकामना दिने मौका दिनुभयो। म यस अवसरमा सम्मानित हुनुभएका व्यक्तिहरूप्रति मेरो आफ्नो तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको जीवन अरू उदाहरणीय हुन सकोस्, अरू योगदानमूलक हुन सकोस्, अरू प्रेरणादायी हुन सकोस् र समाजले उहाँहरूबाट धेरै कुराहरू लिन सकोस्। यस मानेमा यो आयोजक संस्था दैलेखी सेवा समाजलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य।